दर्शकबिन, यति बेला हामी अनामनगर स्थित मण्डला थिएटरमा छौँ र आज हामीसँग मण्डला थिएटरमा चलिरहेको नाटक मिताका लेखक हुनुहुन्छ रामभजन कामत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद यहाँलाई पनि र जो जो यो टिभी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि।
अब मैले हजुरलाई सोध्न चाहेँ, हजुरले नाटक चाहिँ कसरी लेख्न सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
नाटक जुन दिनदेखि नाटकमा लाग्यो त्यही दिनदेखि सुरु चाहिँ गरे हो, तर यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भन्ने केही थाहा थिएन। पछि एक दुईवटा वर्कसपहरू लिइसकेपछि चाहिँ यसको एउटा फर्मेट चाहिँ मा चाहिँ काम गरे हो।
हजुर
अनि विगत 8-10 वर्षदेखि काम गरिरहेको छु।
हजुर हजुर।
अनि यसपालि चाहिँ यो मण्डलामा कोसिस गरिरहेको छु एउटा राम्रो नाटक देखाउँ भनेर।
त्यही त, अब एउटा फिल्मको स्क्रिप्ट लेख्नु र नाटकको स्क्रिप्ट लेख्नुमा फरक पर्छ होइन। अब फिल्ममा अब क्यामेराले खिचेर एक्सन कट भनिन्छ भने यहाँ रियल नाटक गरिन्छ। त्यो नाटक लेख्दाखेरिका हजुरका सहज असहजहरू कतिको छन्?
अब हेर्नु, भात खाने काम त गाह्रो छ होइन, अरू काम त सहज हुने कुरै भएन। गाह्रो चाहिँ गाह्रै छ, किनभने तपाईँले त्यो चरित्रलाई त्यसपछि भनेको त्यो तपाईँको जुन त्यो चरित्रको दिमागमा चलेको कुराहरूलाई बुझेर मात्रै पनि हुँदैन, अनुसन्धान गरेर पनि कहिलेकाहीँ लेख्नुपर्छ। त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रै छ, सजिलो छैन।
त्यही त, हजुरले लेखेको नाटक अहिले मण्डला थिएटरमा चलिरहेको छ मिता। यो मिता नाटक कस्तो खालको नाटक हो, अलिकति हामीलाई सरसर्ती बताइदिनु।
यो चाहिँ खासमा पहाडी र मधेसी बिचको द्वन्द्वको कथा हो खासमा यो होइन।
हजुर।
अब यसको डिटेल हेर्नलाई त तपाईँहरू चाहिँ एकचोटि, तपाईँहरूलाई पनि भन्छु होइन, एकचोटि आएर हेरिदिनु भयो भने अझै सजिलो हुन्छ। तर पहाड र मधेसलाई एकदमै जोडेर अनि यो बिना चाहिँ हाम्रो सोसाइटीको सुन्दरता सम्भव छैन भन्ने चिजहरू छ। त त्यसको सबै विवरणहरू हेर्न, सबै दृश्यहरू मजाले दिमागमा राख्नलाई त एकचोटि नाटक आएर हेरिदिनु भयो भने चाहिँ बडा आनन्द हुन्थ्यो।
कति भयो हजुर चाहिँ यो नाटकतिर लाग्नुभएको, नाटक लेख्न अथवा स्क्रिप्ट लेख्न सुरु गर्नुभएको हजुरले कति भयो?
म चाहिँ 2057 सालमा एसएलसी पास गरिसकेपछि चाहिँ तपाईँको 2058-59देखि चाहिँ मैले सुरु गरेँ हो। तर हुन्छ नि, अब खेत सबैले जोत्छ, तर विधि विधान पुर्याएर जुन एउटा धेरै अनुभव भएपछि मात्रै हुन्छ नि, बल्ल त्यो बाटोमा हिँड्दैछु कि जस्तो लागिरहेछ।
त्यही त, अब हजुरले धेरै धेरै वर्ष नै भएछ यसमा, यस क्षेत्रमा प्रवेश गर्नुभएको।
खुलिसक्यो कपाल।
के छ पहिलाको परिवेश र अहिलेको परिवेशमा कतिको फरक भेटाउनुहुन्छ तपाईँले?
अब कस्तो छ भने ड्रामाको मोडर्न एजमा छौँ हामी होइन। विश्वमा कस्तो कस्तो प्रविधिहरू, कस्तो कस्तो शैलीहरूमा नाटकहरू हुन्छ, त्यो ठाउँमा छौँ हामी अहिले। हामी पनि अरूभन्दा चाहिँ कम छैनौँ, काम गरिरहेछौँ भन्ने खालको कुराहरू छ। राम्रो छ, राम्रो छ समग्रमा अहिले त।
त्यही त, अब फरक भनेको मैले उति बेला तपाईँ सुरुवातीमा ओहो नाटक भन्दा र अहिलेको नाटकमा कतिको फरक डिफ्रेन्स के छ?
पहिले चाहिँ सुरुमा गर्दाखेरि चाहिँ अब गाउँघरमा गर्ने खाट ओछ्याएर बिजुलीको बल्ब बालेर त्यो पेट्रोल म्याक्स बालेर गरिन्थ्यो। जब गुरुकुलमा आइसकेपछि चाहिँ बल्ल पहिलोचोटि चाहिँ चारैतिर कालो कपडाले घेरेको, लाइट जहाँ मन लाग्यो त्यहाँ दिन मिल्ने गरी सबै कुरो ट्याक्क ट्याक्क मिलेको विधि विधान अनुसारको नाटक हेर्न पाइयो। त्यसपछि होइन यो त गजब चिज रहेछ, हामीले गर्ने एउटा रहेछ, यो चाहिँ हुने चिज चाहिँ खासमा यस्तो हो भनेर चाहिँ त्यहाँपछि चाहिँ मन लागेर लागेको हो क्या अहिलेसम्म।
त्यही त, हजुर त अब चलचित्र पनि खेलिसक्नु भएको छ होइन, कस्तो खालको क्यारेक्टरमा खेल्नु भएको छ?
छ।
चलचित्र क्षेत्रलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
अब राम्रो छ होइन। म चाहिँ ठ्याक्कै खगेन्द्र दाईको भाषा सापट लिँदाखेरि चाहिँ हामी नाटकमा काम गर्ने मान्छे हो, चलचित्र ठ्याक्कै आउँदाखेरि चाहिँ बोनस, हाम्रो लागि बोनस हो होइन। तर यति हो, नाटकमा काम गर्दाखेरिको एउटा भोगाइ हुन्छ, क्यामेरा अगाडि गइसकेपछि त्यो अर्को भोगाइ हुन्छ, किनभने त्यो चाहिँ टेक्निकली काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जानेको मान्छेले गरेको धेरै राम्रो, मलाई चाहिँ लाग्दैन म धेरै जानेको छु जस्तो लाग्छ। कोसिस गरिरहेको छु, सिक्दैछु, त्यति हो।
तपाईँको यो मिता नाटक होइन, खासमा यो मिता नाटक चाहिँ के हो, यसको टाइटल चाहिँ कसरी राख्नुभयो?
यो मितको कथा हो, मितज्यू मितज्यू दुईवटा मित हुन्छ नि, त्यो मितको कथा हो। अहिले मान्छे धेरै मित छ, तर के छ भने सोसियल मिडियामा मित छ होइन। सोसियल मिडियामा सूचना आदान प्रदान हुन्छ, तर भावना चाहिँ आदान प्रदान अलिक कम हुन्छ कि जस्तो लाग्छ। अनि मितको आफ्नै एउटा मिथक छ, त्यो एउटा सौन्दर्यता छ। मित लगाइसकेपछि तपाईँको बिहेबारी चल्दैन, मन दुखाउनु हुँदैन, मितको नामसम्म लिनु हुँदैन। त्यसको चाहिँ डेफनेस जुन हुन्छ नि, त्यसले चाहिँ त्यसमा चाहिँ पारेको राजनीतिक प्रभावको विषयमा यो नाटक हो।
हजुर।
त्यही भएर चाहिँ मिज्यू कता जाने भन्दा पनि मिता आप कोना चलब भनेर हामीले राखेका छौँ। तर मिता भनेको चाहिँ तपाईँहरू कन्फ्युजै नहुनुहोस्, मिता भनेको चाहिँ मित हो भन्ने खालको।
चलचित्रहरू चल्यो भने चाहिँ कति धेरै प्रचार प्रसार हुन्छ होइन, तर नाटकहरू लाग्यो भने चाहिँ एहो मण्डला थिएटरमा यस्तो नाटक लागेको छ अरे भनेर सीमित हुन्छ, यसको प्रचार प्रसार अलिक कम हो कि?
तपाईँहरूलाई धन्यवाद, कम्तीमा त्यति त सहयोग गरिदिनु भएको छ, तपाईँहरू हामीलाई बोल्ने मौका दिइरहनु भएको छ। नाटक त्यस्तै हो, न नाटकमा आम्दानी छ, न नाटकमा नाम छ, न तपाईँको नाटकको फ्रेम ऊ छ, हाइट छ होइन। तर यति कुरा हो, काम गर्ने मान्छे चाहिँ सबैभन्दा बढी सन्तुष्टि हुने भनेको चाहिँ यही ठाउँमा हो। सन्तुष्टि बाहेक केही पनि छैन, त्यति कुरा हो।
त्यही त, अब पारिश्रमिकको कुरा हजुरले आफै निकाल्नुभयो होइन, के चाहिँ यो नाटक गर्दाखेरि चाहिँ हजुरले पाउने पारिश्रमिक लिएर चाहिँ हजुर कतिको सन्तुष्टि हुनुहुन्छ?
अब के छ भने सुरुमै जब आउँदाखेरि चाहिँ त्यतिखेरै माइन्ड मेकअप गरेर आयो, यसमा पैसा छैन। तर जति दिनुभयो, जसले जति दिनुभयो त्यो चाहिँ बडा मजाको आयो क्या त्यतिखेरसम्म, अहिलेसम्म पनि दिइरहनु भएको छ होइन, राम्रै दिइरहनु भएको छ अनि राम्रै छ होइन। तर पनि अब काठमाडौँमा अब थुप्रो कलाकारहरू छ, रङ्गमञ्चहरू पनि छ, तर जति रूपमा व्यावसायिक रूपमा फस्टाउनु पर्ने हो त्यो हिसाबले नफस्टाएको कारणले गर्दा चाहिँ कतिपय गाह्रै पनि छ।
यो क्षेत्रमा पैसा छैन भन्नुभयो होइन, तर अब खान बस्न होइन बाँच्नको लागि त पैसाको आवश्यक हुन्छ नि त। तपाईँ चाहिँ के अब यही क्षेत्रलाई मात्र छ कि अन्य अरू केही गर्नुभएको छ?
होइन, मेरो चाहिँ के छ भने म गभर्मेन्ट जब पनि हो मेरो, म नाटक विभागमै काम गर्छु।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ यो बाहेक अब कल्पनै गर्न सकिन्न जस्तो लाग्छ। राम्रो भयो भने नराम्रो भयो भने अब यही गर्नुपर्छ। यो ब्लडमै त्यस्तो भइसक्यो, अब के त ब्लडै चेन्ज गर्नु पर्यो पुरै, कोसिस गरिरहेको छौँ, त्यति हो।
अहिलेको समयमा होइन अब यो थिएटर भनेर नाटक सिक्नको लागि धेरै मान्छेहरू चाहिँ एकदमै आउने क्रममा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ कसरी अब तपाईँले एउटा लेख्ने स्क्रिप्टमा भूमिकालाई चाहिँ कसरी ढाल्नुहुन्छ?
के अरे होइन, थिएटरमा आउने मान्छेहरू चाहिँ पढेर बुझेर आएको चाहिँ धेरै राम्रो हो। यो चिज चाहिँ भविष्यमा एकदम राम्रो तरिकाले व्यवस्थापन हुन्छ। तर लैलैमा आउनुभयो, अब यो 2-3 महिनाको वर्कसप लियौँ, फिल्म खेलौँ भनेर आयो भने चाहिँ फिल्म पनि बिग्रिन्छ, थिएटर पनि बिग्रिन्छ, त्यति हो।
त्यस्तो मान्छेहरू पनि छन् नि त, अब 2-4 महिना यसो फिल्म के अरे नाटक सिक्छन्, त्यसपछि फेरि फिल्म खेल्छन्, अनि त्यसपछि फेरि अब त्यतिकैमा सकिन्छ। भनेपछि तपाईँलाई चाहिँ कस्तो अब आउने विद्यार्थीहरू चाहिँ कस्तो भइदियो जस्तो लाग्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने जस्तो तपाईँले चाहिँ यदि कसैलाई मजाक उडाउनु भयो भने त्यो मान्छेले पनि तपाईँलाई एक दिन मजाक उडाउँछ होइन। यो चिजलाई मजाक ठानेर आउनुभयो भने चाहिँ तपाईँको यो नाटक यस्तो चिज हो, तपाईँको जिन्दगी मजाक बनाइदिन्छ कि, तपाईँको आफन्त सोसाइटी सबै हाँस्छ क्या, यो काम नपाएर नाटक गऱ्यो भन्छ होइन। तर पढेर आउनुभयो, बुझेर आउनुभयो, दुःख गरेर आउनुभयो भने चाहिँ यसमा अनन्त त छ, सन्तुष्टि त छ। किनभने तपाईँ हरेक मान्छे जीवनमा एकचोटि पैसा कमाइसकेपछि अथवा आफूले चाहेको चिज पाइसकेपछि चाहिँ उसले अन्य सन्तुष्टिहरू खोज्छ क्या, त्यो सन्तुष्टि चाहिँ यसमा छ होइन। पैसा त छैन, त्यो त हो।
त्यही त, अब तपाईँले चाहिँ अहिलेसम्म कतिवटा नाटक लेख्नुभयो?
नाटक त 8-10 वटासम्म भइसकेको छ। बढी चाहिँ हामी मोफसल विराटनगर गुरुकुलमा हुँदाखेरि चाहिँ गर्थ्यौँ। अनि अहिले चाहिँ गर्ने लागेको संस्था चाहिँ विराट मैथिली नाट्यकला परिषद, त्यो मार्फत काम गरिरहेको छौँ अहिले। गुरुकुल विराटनगरमा पनि काम गर्छौँ हामी होइन। अहिले त्यो मार्फत काम गरिरहेको छौँ। अब नाटकहरू चाहिँ 8-10 वटै लेखिसक्यो, डाइरेक्सन पनि गरिसक्यो। अब यति हो, तपाईँहरूले पनि चिन्ने भनेको मफसलको मान्छेभन्दा पनि जो अलिकति मिडियामा आएको हुन्छ, अलिक केन्द्रीकृत हुन्छ, त्यो मान्छेहरू हो। अब हामी त गाउँको मान्छे हो, त्यही पनि हामी कोसिस गर्दैछौँ।
यति धेरै नाटकहरू लेख्नुभयो, तपाईँलाई चाहिँ आफूले लेखेको नाटकमा चाहिँ आफैलाई मन परेको चाहिँ कुन चाहिँ नाटक हो?
यस्तो हुन्छ हौ, कस्तो प्रश्न सोध्नुभयो। हरेक बाबुआमाको सबै छोराछोरी प्यारो हुन्छ।
होइन, त्यही पनि हुन्छ नि त, अलिकति अब कान्छो छोरो प्यारो, जेठो छोरो प्यारो भन्ने कुराहरू हुन्छ नि त। त्यसमा चाहिँ हजुरले आफैले कोरेको नाटकमा चाहिँ सबैभन्दा मन परेको एउटा नाटक कुन चाहिँ?
मलाई सबैभन्दा मन परेको अहिलेको चाहिँ यही हो, मिताबको नाचलबे हो। यो चाहिँ जसरी हामीले काम सुरु गरेका थियौँ त्यसको चाहिँ एकदम यो नाटक जहिलेदेखि हामी सुरु गऱ्यौँ गर्दाखेरि चाहिँ सबैले चाहिँ के भन्नु भने यो चाहिँ एभरग्रिन होइन, एभरग्रिन नाटक बन्छ भनेर अलि मेहनत गर्दै गयो। अनि साथीभाइसँग सर सल्लाह गर्दै गर्दै एउटा राम्रो नाटक बनाउने प्रयास गरेका छौँ। यो नाटक चाहिँ मलाई मनपर्ने नाटकहरूमध्ये हो, आफू लेखेको मध्ये।
ए हजुर, भनेपछि सबैभन्दा धेरै मिता नै मनपर्छ।
त्यो गजबको कम्बिनेसन छ क्या, पहाडी र मधेसीको जुन कम्बिनेसन छ नि, तपाईँको सबै समुदायले ठ्याक्कै बुझ्ने, हेर्ने अनि मन खाने नाटक बनेको छ क्या।
त्यही त, यो नाटकमा चाहिँ कलाकारहरू चाहिँ कतिजना तपाईँले खेलाउनु भएको छ?
नाटकमा हामी 15-16 जनाको टिम छौँ। अधिकांश विराटनगरबाट आएको छ, थोरै साथीहरू यहाँको हुनुहुन्छ। अनि विराटनगरबाट ल्याउनुको रिजन चाहिँ के भने त्यहाँ त्यो ठाउँको फ्लेभर आओस् भन्ने कुरा हो होइन, त्यसको आफ्नो आञ्चलिकता आओस्, भाषामा आञ्चलिकता आओस्, उसको अभिनयमा आञ्चलिकता आओस् भनेर चाहिँ विराटनगरको साथीहरूलाई पनि हामी बोलाएको छौँ, काम गरिरहेछौँ। त्यस्तो हो।
त्यही त, मैथिली भाषा र नेपाली भाषामा बनाउनु भएको चलचित्र मैथिली भाषामा अलिकति बुझ्नलाई गाह्रो हुने हो कि?
अब यस्तो हो, मैथिली भाषा चाहिँ यति मिठो भाषा छ होइन, तपाईँको चाहिँ संसारमा गनिने 10वटा भाषाहरूमध्ये एउटा भाषामा आउँछ मैथिली भाषा। यसको फरक खालको बडी ल्याङ्ग्वेज छ क्या, तपाईँले जस्तो सुकै मान्छेले पनि तपाईँले बुझ्ने खालको हुन्छ। भाषाको मिठास जति तपाईँको यो हाम्रो यो खस भाषामा मिठास छैन, त्योभन्दा बढी मिठास चाहिँ तपाईँको मैथिलीमा छ। अनि त्यही भएर चाहिँ यो दुइटै भाषा मिक्स गरेर चाहिँ नाटक तयार पारे हो। अनि त्यो नाटकको डिमान्ड पनि हो क्या त्यो चाहिँ, किनभने एकै भाषा बोलियो भने एकै खालको दर्शक आउला, त्यो हिसाबले पनि होइन। तर दुइटै भाषा छ, जुन जुन समूह आए पनि आनन्द चाहिँ मान्नुहुन्छ। तर नाटकको त भाषा त हुँदैन, भाषा हुँदैन, तर पनि चाहिँ अब भाषाको खोज्छ नि त, अब मैथिली नाटक छ, अब के जानु बुझिँदैन भन्ने खालको पहिलो मानसिकता हुन्छ। त्यही उहाँहरूले नै अङ्ग्रेजी नाटक हो नबुझे पनि चाहिँ अब सानले भए पनि जानुहुन्छ, वा गजब थियो भन्नुहुन्छ होइन। तर आफ्नै ठाउँको भाषाहरू चाहिँ बुझिन्छ, बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने आफ्नो भाषा हो नि त, हामी सबै नेपाली हो नि त, नेपालमा बस्ने सबै भाषाभाषी जति सुकै हामी सबै नेपाली हो नि त, अनि हामी हाम्रो भाषा बुझ्ने प्रयास त गर्नु पऱ्यो नि त, त्यति हो।
त्यही त, एकदमै मिठो कुराकानी भयो। हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब आउने पिँढीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब आउने विद्यार्थीहरूलाई चाहिँ अब थिएटरमा चाहिँ एकदमै क्यारेक्टरलाई हेरेर आउने भन्ने चाहनुहुन्छ कि अब आउने हजुर त हुँदै हुनुभयो, अब आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा कुरो के भन्छु भने, जस्तो अहिले चाहिँ हरेक क्षेत्रको विश्वविद्यालय छ क्या, तपाईँ खेती गर्नुहुन्छ भने हिजोको जस्तो हलो जोतेर अब उत्पादन गरेर परिवार चल्दैन। अब तपाईँ जेटिए नै पढ्नुहोस्, त्यसमा डिप्लोमा नै गर्नुहोस् र त्यसलाई चाहिँ आधुनिक तरिकाले गर्नुहोस् भनेको जस्तै तपाईँ नाटकमै आउनुहुन्छ भने तपाईँ नाटक सम्बन्धी पढेर आउनुहोस् क्या, नाटक सम्बन्धी ग्रेजुएसन गरेर आउनुहोस् क्या, नाटक सम्बन्धी कोर्स गरेर आउनुहोस्, जेसँग रिलेटेड। अनि के हुन्छ भने तपाईँको त्यही सहयोगले चाहिँ त्यो क्षेत्र अगाडि बढ्छ होइन।
हजुर हजुर
नत्र अब थोरै अल्प ज्ञानले त खोलाको बिचमा गएर डुङ्गा त पल्टाउँछ पल्टाउँछ, स्योर हो त्यो चाहिँ।
हजुर हजुर।
अल्प ज्ञानी हुनु भएन, जे हुन्छ बुझेर आउनुहोस्, किनभने तपाईँ बुझेर आइसकेपछि तपाईँलाई काम गर्नको छुट्टै मजा आउँछ, त्यति हो।
त्यही त, अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले सोध्न छुटेको र हजुरले बोल्न चाहेको केही कुराहरू छ भने र हजुरले अन्त्यमा चाहिँ हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एउटै कुरा अहिले भन्न चाहन्छु, के अरे हामी विराटनगरबाट केही साथीहरू आएछौँ, काम गरिरहेछौँ। अनि एउटा नेसनल इस्यु हो खासमा अहिले गर्न खोजेको काम होइन। तपाईँहरू आइदिनु भएन, तपाईँहरू हेरिदिनु भएन भने यो इस्यु चाहिँ हामी बिचमा रहन्छ जस्तो लाग्छ होइन, यो मण्डला थिएटरभित्र रहन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
तर सबैजना आइदिनु भयो, हेरिदिनु भयो भने चाहिँ यो इस्यु चाहिँ बाहिर निस्किन्छ र हामी बहस र छलफल गर्न सक्छौँ कि यो इस्यु, अहिलेको इस्यु चाहिँ हामीमा आवश्यक छ या छैन, अथवा यो इस्युले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो। यसको लागि चाहिँ हेर्नु, यो हामी सिडी पनि बनाउन सक्दैनौँ, डिभिडी पनि बनाउन सक्दैनौँ। यसको नाटकको मजा चाहिँ त्यतिखेर हुन्छ जतिखेर तपाईँ आनन्दले बसेर आनन्दपूर्वक हेर्नुहुन्छ र त्यो संसारमा जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ मण्डला नाटक घरमा चाहिँ हरेक दिन बेलुका 5:15 बजे, शनिबार 2 सो र सोमबार बिदा हुन्छ। कुनै दिन मिलाएर आउनुहोला। यो वैशाख 20 गतेसम्म, वैशाख 20 गतेदेखि लिएर जेठ 5 गतेसम्म चल्दैछ। अनुकूल मिलाएर एकचोटि चाहिँ यो बहस गर्न आउँ न, यो आवश्यक छ कि छैन, हामी मौखिक वर्णभन्दा नि हेरेर एउटा विचार आदान प्रदान गरौँ भन्ने कुरा हो।
हजुरको मिता नाटक एकदमै राम्रो होस्, सफल होस्। हाम्रो खबर.कमबाट हामीले शुभकामना दिन चाहन्छौँ र हामीले हाम्रो खबर.कमबाट पनि भन्न चाहन्छौँ, यति बेला मण्डला थिएटरमा मिता नाटक चलिरहेको छ, यदि तपाईँ फुर्सद छ भने आएर हेरिदिनु होला भन्न चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।